नमस्कार सबैलाई। सधैँ जस्तै गरी आज पनि हाम्रो यस Us Studies the Journey Cast episode लिएर पुनः उपस्थित भएका छौँ र आज पनि हामीसँग अति विशिष्ट हाम्रो गेस्ट हुनुहुन्छ Miss Sapna Thapaliya from ECA country head. So आज हामी उहाँसँग पनि निकै इन्फर्मेटिभ सेसन गर्नेछौँ र हजुरहरूलाई पक्कै पनि यो सेसनले एडभान्टेज हुने नै छ, इन्फर्मेसन हजुरहरूले पाउनु नै हुनेछ। लास्टसम्म हामीलाई हेरेर फिडब्याक पनि दिनु होला। Thank you so much.
नमस्ते सबैजनालाई।
नमस्ते।
प्लस सुरु त thank you so much sir, यो अपर्च्युनिटी दिनुभयो। स्पेसली म स्टडिज टिमलाई नै thank you भन्न चाहन्छु कि यहाँ आएर हाम्रो इन्डस्ट्रीको बारेमा केही गफ गर्न पाउँदा चाहिँ म एकदम खुसी छु।
हजुर,
सो हाई एभ्री वान, फेरि म सपना थपलिया। सो हाल म अहिले इसिएमा कन्ट्री हेडको रूपमा चाहिँ काम गरिरहेको छु।
यो अब हजुरसँग त हाम्रो अलिकति डिपली हजुरको एकाडेमिक्स र ब्याकग्राउन्ड सबै नलेज हामीलाई त छ पर्सनल्ली, तर हाम्रो अडियन्सहरूलाई पनि उहाँहरूले को मान्छेलाई हेरिराख्नु भएको छ भनेर मैले उहाँहरूलाई दर्शाउनु पर्दाखेरि चाहिँ तपाईँले आफैले चाहिँ अलिकति आफ्नो ब्याकग्राउन्ड र यो क्यारियर आफ्नो थोरै इन्ट्रोड्युस गरिदिनुहोस् न हामीलाई।
हजुर। Well, international education sector promote गरिरहेको छु होइन, तर त्यो प्रमोट गर्दाखेरि पनि मेरो एडुकेसन चाहिँ नेपालमै भयो। सो मैले चाहिँ चितवनबाट मेरो ग्रेजुएसन, मेरो होम टाउन, त्यहाँबाट चाहिँ आफ्नो ग्रेजुएसन गरेँ मैले प्रेसिडेन्सी कलेजबाट। सो म म्यानेजमेन्ट स्टुडेन्ट, सेल्समा अलिकति इन्ट्रेस्ट छ, त्यही भएर पनि यो इन्डस्ट्री चुज गरेँ। दो मेरो एजुकेसन ब्याकग्राउन्ड सेल्स भए पनि अब सुरुमा यो इन्डस्ट्री चाहिँ चुज गरेको थिइनँ, तर सायद इन्डस्ट्रीले नै मलाई चुज गर्यो। सायद इन्टरनेसनल एजुकेसन नै मेरो हुन्छ नि एउटा करियर प्लान बन्ने चाहिँ एउटा थियो होला। सो अलिक सानै एजमा, अलिक यङ एजमा नै यो इन्डस्ट्री चुज गरेँ र आज चाहिँ लगभग it's been 15 years that I'm working in this industry.
No.
So मैले इन्डस्ट्रीको सबै पाटोमा काम गरेँ भनौँ। म हाम्रो एजेन्सी साइडमा पनि काम गरेँ, मैले हाम्रो B2B मोडलमा पनि काम गर्ने अवसर पाएँ भने अहिले चाहिँ एउटा युनिभर्सिटी रिप्रेजेन्ट गरिरहेको छु, युनिभर्सिटीको मार्केटिङ सेल्स हेरिरहेको छु। सो यस, सो इन्डस्ट्रीको हिसाबमा हेर्दाखेरि चाहिँ 15 वर्ष, सुनौलो 15 वर्ष भनौँ। उतार चढाव त धेरै देखियो, तर लर्निङको हिसाबले, सिकाउने र सिक्नेको हिसाबले चाहिँ एउटा एकदम राम्रो 15 वर्ष भयो यो।
15 वर्षभन्दा हामीले एकदम लङ पिरियड अफ टाइम हो नि त।
हो।
अझै यसलाई चाहिँ हाफ डिकेड भनिदियो भने अझै त्यो चाहिँ एकदम चाहिँ वेटी सुनिँदो रहेछ क्या ma'am. So really it's really fantastic. तपाईँ 1.5 दशकदेखि चाहिँ यो क्षेत्रमा हुनुहुन्छ। अब सँगसँगै हामी इसिए भनेर प्रमोट पनि गरिरहेको छौँ।
हजुर।
So what is ECA and why our student should prefer to go to ECA, यसको चाहिँ अलिकति हामीलाई इलाबोरेटिभ फर्ममा डिस्क्राइब गरिदिनुहोस् न।
Okay. So ECA stands for Education Center of Australia. So एउटा मात्रै इन्स्टिट्युट नभएर एउटा ग्रुप अफ इन्स्टिट्युसन चाहिँ हो यो है, जहाँ हामीसँग मल्टिपल युनिभर्सिटिज र कलेज पार्टनर्सहरू छन् र मल्टिपल कन्ट्रिजमा, जस्तो हामी अस्ट्रेलिया हामीसँग छ भने हामीसँग युकेको पनि युनिभर्सिटिजहरू छ है। सो अहिले अस्ट्रेलियामा आबद्ध भएर बस्यौँ भने हामीसँग चारवटा युनिभर्सिटी र तिन चारवटा कलेजेसहरू हामी रिप्रेजेन्ट गर्छौँ र यो सबै युनिभर्सिटी चाहिँ हामीसँग चाहिँ अस्ट्रेलियाको एकदम popular universities, high ranking universities र हाई क्वालिटी एडुकेसन प्रोभाइड गर्ने युनिभर्सिटिजहरूको चाहिँ हाम्रो एउटा चाहिँ ग्रुप हो भनौँ न। सो यसले चाहिँ बेसिकली इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ टार्गेट गरेर कस्टमाइज गरेर चाहिँ कोर्सहरू दिने गरेको छ।
Okay,
So basically it's a group of institutions.
जस्तो भन्नुभयो हजुरले चारवटा युनिभर्सिटी अनि सर्टेन कलेजहरू पनि छ।
हजुर।
सो स्टुडेन्टले डाइरेक्टली युनिभर्सिटी नगएर इसिएमा किन जाने त?
यसमा चाहिँ अलिकति डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ if you C, जस्तो हामी चाहिँ सिटी क्याम्पसेसहरू भयो, जस्तो अस्ट्रेलियामा चाहिँ तपाईँलाई सपोज कसैलाई चाहिँ भिक्टोरिया युनिभर्सिटी इक्जाम्पल लिउँ, जस्तो भिक्टोरिया युनिभर्सिटी हाम्रो मेलबर्नमा आबद्ध हुनुहुन्छ, तर त्यही युनिभर्सिटीको चाहिँ हामी सिटी क्याम्पसेसहरू भयो, जस्तो हामीसँग सिडनी छ, हामीसँग ब्रिस्बेन छ।
हजुर, ओके, सिडनी,
सो त्यो युनिभर्सिटीकोमा आबद्ध भएर त्यो कोर्स पढ्न चाहनुहुन्छ भने चाहिँ, तर सिडनी र ब्रिस्बेनमा, सो उहाँहरूलाई सिटी एरिया चाहिएको छ होइन भने चाहिँ त्यो केसमा चाहिँ इसिएसँग चाहिँ त्यो राइट कोर्स हुने भयो।
हजुर हजुर,
सो अब नेपालमा चाहिँ अलि स्टुडेन्टहरू चाहिँ सिटी प्रिफर गर्नुहुन्छ भनौँ न, मेन कोर सिटिजहरू सिडनी प्रिफर गर्नुहुन्छ, मेलबर्न प्रिफर गर्नुहुन्छ, ब्रिस्बेन प्रिफर गर्नुहुन्छ।
हजुर।
सो उहाँहरूको लागि चाहिँ सिधै कुनै अप्सन नभएपछि उहाँहरूले इसिएको थ्रुबाट चाहिँ जानु पर्यो।
ओके, फिजहरूमा केही त्यस्तो स्लाइटली डिफरेन्स हुने वा केही त्यस्तो केही छ? क्राइटेरियाजहरू भनौँ न, फिज मात्रै नभए।
म्याक्सिमम् केसमा फी सेम नै हुन्छ, because हाम्रो कोर्स कन्टेन्टहरू त सबै सेम नै हो। तर यस स्कलरसिपमा चाहिँ अलिकति भनौँ न तलमाथि हुनसक्छ।
ए ओके,
सो स्कलरसिप चाहिँ दुईवटा क्याम्पसले प्रोभाइड गर्ने अलिक डिफ्रेन्ट भएको कारणले तपाईँलाई चाहिँ यता अलिक सस्तो पनि पर्न सक्छ। सो त्यो सिचुएसन चाहिँ आउन सक्छ।
ए ओके। सो स्टुडेन्टहरूलाई चाहिँ डिफ्रेन्ट डेस्टिनेसन्स, डिफ्रेन्ट कलेजहरूमा चाहिँ युनिभर्सिटीमा अप्लाई गर्दाखेरि चाहिँ यो जुन एउटा सिनारियो क्रिएट भयो यसले पक्कै पनि हेल्प गर्छ नै।
हजुर
र सँगसँगै अब यसमै मैले जोडेँ जस्तो अहिले नेपाल मात्रै नभएर साउथ इस्ट एसिया मार्केट भनौँ अथवा साउथ एसिया होल यो एकदमै गुड कन्ट्रिब्युटरको रूपमा चिनिन्छ अस्ट्रेलियाको मार्केटको लागि होइन।
हजुर हो हो
सो अस्ट्रेलियाको मार्केटमा यति धेरै राम्रो एउटा रेपुटेसन बनाइरहेको रिजनलाई अहिले हाम्रो जुन अस्ट्रेलियन हाई कमिसन अथवा भनौँ अस्ट्रेलियाको जुन एउटा सिनारियो छ, यो सिनारियोबाट पक्कै पनि भिजा रिफ्युजल्सको इम्प्याक्टहरू त भएकै छ।
हजुर हजुर
यो भिजा रिफ्युजल्सको इम्प्याक्टहरू चाहिँ आखिर यसको अल्टिमेट कन्क्लुजन त अब कसैलाई पनि थाहा छैन, तर यो गर्दाखेरिको इम्प्याक्ट कतिको परेको फिल गर्नु भएको छ नेप्लिज जो जेन्युन स्टुडेन्टहरू छन्, जो रियल्ली आफ्नो क्यारियर चाहिँ नेपालमै आएर बनाउन चाहन्छन्, उनीहरूको लागि पक्कै काहीँ न काहीँ चाहिँ यसले ब्याकफायर गरेको कि भन्ने हामीलाई लाग्छ।
हजुर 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 हो। विगतका वर्षहरू हेर्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा स्ट्रङ टप थ्रीमै पर्छ भनौँ न अस्ट्रेलियामा चाहिँ आफ्नो स्टडी गर्न चाहनेहरूको लागि।
हजुर
अनि यो वर्ष चाहिँ अलिकति टफ पनि भयो भिजाको आधारमा हेर्दाखेरि, because visa rate एकदमै तल खसेको अवस्था आइसकेको छ है।
हजुर
अब यसमा चाहिँ अब हुन त सबैको आफ्नो अजम्सन्सहरू, सबैको कन्क्रिट कसलाई पनि थाहा छैन हजुरले भने जस्तै होइन।
हजुर
तर अब यत्रो वर्षसम्म काम गरेर मैले आफूले बुझेको कुरा चाहिँ नेपाल एउटा सानो देश छ है। अब हाम्रो देशबाट अब कतिजना चाहिँ म बाहिर पढ्न जाने भन्ने कुरा आयो है।
हजुर
अब देश आफूमा सानो छ, तर नम्बर अफ स्टुडेन्ट जो अस्ट्रेलिया गइरहेको छ त्यो एकदमै धेरै भल्युम भयो कि है।
हजुर
अनि धेरै भल्युम पनि भयो। अनि प्लस केही वर्ष यता चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब म एज अ युनिभर्सिटी मैले हेर्दाखेरि चाहिँ जुन हाम्रो डकुमेन्ट्सहरू हुन्छ, कति गलत डकुमेन्ट्सहरू भेटिरहेको हुन्छ है, कति फ्रड डकुमेन्ट्सहरू आइरहेको हुन्छ।
हो
अनि कतिको जुन फाइनेन्सियल कन्डिसन हुन्छ, जुन कि हामी कुनै पनि बच्चालाई बाहिर पठाउँदाखेरि चाहिँ उसँग फिनेन्सियली कन्डिसन म्याच होस् है भनेर चाहिँ पठाएको त्यो मिट हुँदैन होइन।
हजुर
सो त्यो सबै कारणहरू जब जम्मा भएर बसिरहेको हुन्छ नि, सो त्यो एकैचोटि ब्लास्ट भएको जस्तो सिचुएसन चाहिँ अहिले आएको छ कि।
हजुर
सो त्यो नम्बर अफ स्टुडेन्ट्स, त्यो जुन भल्युम थियो होइन, एक्सपेक्ट नगरेको भल्युम, त्यसपछि एक्सपेक्ट नगरेको अनुसारको डकुमेन्ट्स जुन हामीले जेन्युन स्टुडेन्ट क्राइटेरिया भनेर तोकिदिएको हुन्छौँ होइन, त्यो क्राइटेरियामा मिट भइ नरहनु र कारणहरूले गर्दाखेरि चाहिँ एउटा स्टेप बाई स्टेप बाँध बनाइरहेको थियो। अब त्यो एकैचोटि चाहिँ क्लिन अप गर्ने बेला भयो भनेर चाहिँ यो हिसाबको रिजेक्सन रेट बढेको हो कि भन्ने चाहिँ मेरो बिलिफ, यो चाहिँ मैले चाहिँ बुझेको कुराहरू होइन।
हजुर
तर यति हुँदै गर्दाखेरि पनि यसले चाहिँ साँच्चीकै अस्ट्रेलिया पढ्न चाहने विद्यार्थीहरू जसलाई कि एउटा क्वालिटी एजुकेसन लिन छ, जसलाई चाहिँ म विदेशमा केही सिकेर नेपाल फर्केर आएर केही गर्छु भन्ने, अथवा कुनै पनि हुन्छ नि विश्वको कुनै पनि देशमा गएर केही काम गर्छु भन्ने खालकोलाई चाहिँ इफेक्ट चाहिँ परेको छ होइन।
है
Because अब तपाईँको भनौँ न अब 10 जनामा अब तपाईँ 7 जना नराम्रो र 3 जना राम्रो छ भने चाहिँ त्यो 3 जनाले एफेक्ट गर्छ हेर्ने नियतमा चाहिँ है।
हो
सो त्यसले गर्दाखेरि चाहिँ नेपालको जेन्युन स्टुडेन्टमा धेरै धेरै घाटा लागेको छ उनीहरूलाई चाहिँ है।
हजुर
अब चाहे उहाँसँग एकाडेमिक राम्रो होस्, चाहे जिएस उहाँको भनौँ न डकुमेन्ट्सहरू राम्रो होस्, तर अहिलेको सिचुएसनमा चाहिँ सायद त्यो हाई कमिसनले हेर्ने बाटो अरू भिजा दिँदाखेरि चाहिँ सायद यो सबै फ्याक्टरले उहाँहरूलाई पनि एफेक्ट परेको चाहिँ छ।
हजुर। Okay, so coming to the previous question, म त्यहाँ एलाइन हुन खोजिरहेको छु।
जस्तो इसिएले सर्टेन युनिभर्सिटिजहरू रिप्रेजेन्ट गर्छ भनेर हामीले भनौँ, जस्तो प्लेसमेन्टको लागि के हेल्प गर्छ हाम्रो स्टुडेन्टहरूलाई इसिएले?
यस, अब प्लेसमेन्ट भन्दाखेरि पनि इन्टर्नसिप्सहरूले चाहिँ हेल्प गर्छ, because हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एटलिस्ट 4 विक्सदेखि 6 विक्ससम्मको चाहिँ इन्टर्नसिपको लागि चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिन्छौँ है।
इन्टर्नसिप। ओके, ए ओके।
उहाँहरूले रिलेटेड कोर्समा के कोर्स पढ्नु भएको छ त्यसकै आधारमा चाहिँ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्टरभ्यू प्रेपहरूमा चाहिँ, सिभी प्रिपरेसनहरूमा चाहिँ हाम्रो छुट्टै एउटा ग्रुप छ, सो त्यहाँ चाहिँ प्रेप हुन्छ। सो यस्तै गर्दा चाहिँ उहाँहरूलाई चाहिँ जब रेडी इन्भाइरोमेन्ट एउटा चाहिँ क्रिएट गरिदिन चाहिँ हामीले हेल्प गर्छौँ।
ओके, सो इसिएको थ्रुबाट कुनै पनि हाम्रो नेपाली स्टुडेन्ट भनौँ अथवा कोही पनि स्टुडेन्टहरू जाँदाखेरि चाहिँ स्पेसिफिक कुनै एउटा कोर्सेसहरू वा कुनै यो चिजको लागि चाहिँ इसिएमा गर्दाखेरि चाहिँ we will be more secured in terms of creditability अनि एभ्रिथिङको लागि त्यस्तो कुनै कोर्सहरू छ इसिएले प्रमोट गर्ने?
हजुर, ओके, सो
डिफ्रेन्ट युनिभर्सिटी त भयो होइन,
हो, अभियसली अब कोर्सहरू छ। अब जस्तो जुन कोर्स मैले प्रोभाइड गर्छु त्यो कोर्स अरू युनिभर्सिटीले पनि डेफिनेटली प्रोभाइड गर्नुहुन्छ होइन।
गर्छ, त्यो त डेफिनेटली हुन्छ।
तर हामी चाहिँ के कहाँ स्ट्यान्ड आउट गर्छौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो फी स्ट्रक्चर एकदम नेपाली सोसाइटी, हाम्रो नेपाली स्टुडेन्टहरूलाई मिल्ने खालको कस्टमाइज एकदमै इजीवाला छ, एकदम सस्तो फर्मेटमा आउँछ in compare to other all the universities around होइन।
हजुर हजुर,
अरू त्योभन्दा पनि जस्तो if you see our Victoria University, हाम्रो चाहिँ ब्लक चेन मोडलमा पढाइ हुन्छ जुन एकदम कम युनिभर्सिटीमा हुन्छ।
ए ओके,
अब ब्लक चेन मोडल भन्दा तपाईँलाई के भयो भन्दाखेरि चाहिँ एउटा स्टुडेन्टले एउटा युनिट एट अ टाइम पढ्छ क्या। सो अस्ट्रेलिया जस्तो ठाउँमा, नयाँ ठाउँमा बच्चा भर्खर गएको हुन्छ, अब नेपालको एडुकेसन सिस्टम र विदेशको एडुकेसन सिस्टम अलिक फरक हुन्छ, एडप्ट गर्न टाइम लाग्छ है।
हो हो,
सो यस्तो बेलामा जब उसले चाहिँ भनौँ न एउटा मात्रै युनिट, सर्टेन युनिटलाई चाहिँ सर्टेन ड्युरेसनमा चाहिँ कम्प्लिट गर्न पाउँछ, उसलाई एकैचोटि चार पाँचवटा युनिटको प्रेसर पर्दैन। सो यो हिसाबमा चाहिँ बच्चालाई चाहिँ उनीहरूको ग्रेजुएसन रेट एकदम हाई हुन्छ कि एकदम चाँडै पास हुने वातावरण मिल्छ, इजी हुन्छ, कम्फर्ट हुन्छ होइन। बाहिर पार्ट टाइम काम पनि गरिरहेको हुन्छन् कतिजना। सो यो सबै हिसाबमा टाइम म्यानेजमेन्ट एकदम सजिलो हुन्छ है।
ओके।
अनि बच्चाले जब जब एकदम राम्रोसँग उसले आफ्नो सब्जेक्टहरू पास गर्छ, उसको ग्रेजुएसन रेट पनि बढ्छ, पास रेट बढ्छ होइन, स्कोर्सहरू बढ्ने भयो, यो इभेन्चुअली उसको करियरलाई चाहिँ हेल्प नै हुने नै भयो।
सो टाइम म्यानेजमेन्टको कुरा गर्नुभएको छ, you are a mother.
हजुर, Of course,
हजुर, हामीलाई थाहा छ कि हजुरको बेबी सानो छ।
हजुर,
सो यो एउटा आफ्नो करियर एकातिर छ र मदरहुड अर्कोतिर छ।
हो।
सो यो दुइटै चिजलाई चाहिँ एउटा प्यारलल वेमा जानको लागि कतिको डिफिकल्ट फिल गर्नुहुन्छ?
ओके, यो क्वेसन मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर yes, as a first time mom होइन, अथवा चाहिँ working woman, it's very difficult रहेछ।
हजुर हजुर
त्यो मैले पर्सनली फिल गरेको छु, because specially with a small boy, अनि त्यसपछि दुइटै जब वर्किङ प्यारेन्ट्स हुनुहुन्छ होइन, सो कसैको कसैको जिम्मामा आफ्नो बच्चा छोडेर आफू आएर काम गर्नु चाहिँ एकदम डिफिकल्ट हुन्छ होइन।
हजुर
तर again it's part of your life, तपाईँले त्यो गर्नै पऱ्यो, उसकै फ्युचरको लागि भए पनि गर्नु पऱ्यो है। सिक्दैछु म पनि, अगेन हाम्रो प्रोसेस सिकाउने र सिक्ने भने उसले मलाई केही कुरा सिकाइरहेछ, मैले उसलाई केही कुरा सिकाइरहेको छु।
हजुर,
I think my son has taught me a lot of patience होइन, कि म यतिसम्म मसँग पेसेन्स छ भनेर मैले सोचेको थिइनँ, जब कि आफ्टर बेबी मसँग रहेछ भनेर मैले थाहा पाएँ।
ओके।
It's a difficult journey, but I'm enjoying each and every bit of it.
So यो हजुरले जस्तो भन्नु अनएक्सपेक्टेड क्वेसन थियो भनेर, हाम्रो यो एउटा जर्नीको सेसन हो नि त।
हजुर हजुर
So I'm relating this to the professionalism होइन।
हजुर
प्रोफेसनलिजमसँग कसरी रिलेट गरिरहेको छु भन्दाखेरि हाम्रो स्टुडेन्टहरू यहाँबाट अस्ट्रेलिया जान्छ, उनीहरूसँग पनि धेरै जिम्मेवारीहरू सँगसँगै पुगेको हुन्छ नि त।
हजुर
काम गर्नुपर्ने, वर्क लाइफ सँगसँगै आफ्नो स्टडी ब्यालेन्स गर्नुपर्ने हुन्छ।
हो, एकदमै।
र बिङ अ वुमन होइन, तपाईँले यो टाइमको जुन मेरो अघि प्रिभियस क्वेसन थियो, यसले चाहिँ कसरी हाम्रो अहिलेको स्टुडेन्टहरूलाई चाहिँ मोटिभेट गर्छ भन्ने कुरा प्रेजेन्ट गर्छ भन्ने आशयले मैले सोधेको हुँ होइन।
हजुर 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 हजुर
सो यो एउटा इन्सपिरेसन पनि हो जो हाम्रो फिमेल स्टुडेन्टहरू हुनुहुन्छ, अभियसली उहाँहरूले पनि कुनै बेला फ्यामिलीहरूलाई अप्नाउनै पर्छ होइन।
हजुर, हो नि, एकदम।
त्यो सिचुएसनमा चाहिँ आफू कसरी बिल्ड स्ट्रङ हुने भन्ने कुरा हो। So not only as a representative of certain university, we also intend to present you as a inspiration.
हजुर,
ओके, सो यही सिलसिलामा कुरा गर्दै जाँदा जस्तो इसिए चाहिँ अहिले अस्ट्रेलियामा मात्रै बेस्ड छ कि अरू कन्ट्रीहरूमा पनि छ?
हामी अहिले युकेमा छौँ।
हजुर
हामी लन्डन मेट युनिभर्सिटीलाई चाहिँ नेपालमा प्रमोट गरिरहेको छौँ अहिलेको लागि चाहिँ।
हजुर हजुर।
सो अहिलेसम्म हामी अस्ट्रेलिया र युके छौँ। अब भविष्यमा हेर्दै जाउँ, अरू पनि एक्सपेन्सन गर्ने प्लान छ। So let's see.
जस्तो अहिले हामीले यो एउटा जुन सिनारीको कुरा गऱ्यौँ अस्ट्रेलियाको भिजा रेसियो डाउन भएको विषयमा, सो यो अबका दिनमा आएर पोजिटिभ अझै हुन सक्ने चान्सेसहरू कतिको छ अथवा यसलाई कसरी रिसर्च गरिराख्नु भएको छ तपाईँहरूको थ्रुबाट? र अब हुन्छ स्टुडेन्टहरू त ला अब अस्ट्रेलिया त गाह्रो भयो भन्ने जुन एउटा विम सिनारियो चलिरहेछ, यो चिज चाहिँ सर्टेन टेम्पोररी हो, पछि फेरि यो पोजिटिभ हुनसक्छ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ नि त।
हो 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 हो।
सो यसलाई कसरी हजुरले चाहिँ आफ्नो स्टेटमेन्ट दिनुहुन्छ यो चिजलाई?
यो कुरामा चाहिँ मलाई चाहिँ हाम्रो रविजीको चाहिँ एउटा कुरा याद आउँछ कि उहाँले चाहिँ घाउ हो सप्नी चाड्नुपर्छ सफा हुन्छ भन्नुभएको थियो नि, दुख्छ सुरुमा भन्नुभएको थियो नि, त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर।
यो मेरो पर्सनल आफ्नो ओपिनियन हो, because यति धेरै हुन्छ नि, एउटा मैले भनिहालेँ बिल्डअप हुँदै जान्छ अनि एकैचोटि निस्किने त हो गएर भने है, सफा गर्न पनि त्यसै नै हो कि अब यो क्लिनिङ प्रोसेस चलिरहेको छ है। तपाईँको जस्तो हामीले मार्केटमा मैले भने जस्तै फ्रडुलेन्ट डकुमेन्ट्सहरू देखिरहेको थियौँ होइन, जुन कुरा चाहिँ लिगल हुनुपर्थ्यो त्यो भइरहेको थिएन। अब यो सबै क्लिनिङ प्रोसेस चलिरहेको छ कि यसमा आत्तिनुपर्ने केही पनि छैन। हो, सुरुको दुईवटा हामीलाई यो वर्ष अलिकति टफ भयो, तर अर्को वर्ष चाहिँ राम्रो हुने सङ्केत पनि देखाइरहेको छ है। तपाईँले हेर्नु बिस्तारै भिजाहरू पनि बढिरहेको छ इन कम्पेयर अफ रिजेक्सन्स है, त्यो राम्रोतिर जानु हो। Because अब जब डकुमेन्टेसनहरू क्लिनअप हुन्छ, जब एउटा मार्केट क्लिनअप भइरहेको बेलामा चाहिँ सुरुको दिन त टफ हुन्छ, तर अब आउने दिन चाहिँ राम्रो हुन्छ। तपाईँको अब जस्तो सबै प्रायः युनिभर्सिटीले आफ्नो रिक्वायरमेन्ट्सहरू त्यो अनुसारले रिस्ट्रक्चर गर्नुभएको छ है।
हो
त्यो रिस्ट्रक्चरिङमा चाहिँ सबैजना अलाइन भएर बस्थ्यौँ भने एजेन्टहरू, स्टुडेन्टहरू होइन, असाइन भएर हामी बस्दै गयौँ भने अब त्यसले पोजिटिभ पोजिटिभ नोटमा अगाडि लिँदै जान्छ क्या।
हजुर।
जब यो अगाडि जान्छ त्यसरी भिजा रेट पनि बढ्दै बढ्दै जान्छ। सो I think यसलाई चाहिँ यसको इम्प्रुभमेन्टमा हामी सबैजनाको उत्तिकै रोल छ। तपाईँ बिङ एन एजेन्ट तपाईँले राम्रो गर्दै जानुहोस्, student being an agent student transparent भएर आफ्नो डकुमेन्टेसन्सहरू, आफ्नो फ्यामिली हिस्ट्रीदेखि सबै कुरा ट्रान्सप्यारेन्ट भएर अगाडि बढ्दै जानु पर्यो। र युनिभर्सिटी हामी पनि स्टुडेन्ट र त एजेन्टसँग कोल्याब गरेर के ठिक हुन्छ र के ठिक हुँदैन भनेर रिस्ट्रक्चरिङ गर्दै गयो भने ओभियसली भिजा रेट पनि माथि जाँदै जान्छ। र जो स्टुडेन्टहरू जेन्युन हुन्छ उहाँहरूको लागि त ओभियसली कहिले पनि प्रब्लम हुँदै हुन्न।
हो
सपोज जब नेपाल लेभल 3मा आयो भनौँ न, त्यतिखेर रिस्ट्रक्चरिङ भयो है। अब यस्तो बेलामा जब लेभल 2मा हुँदाखेरिको रिस्ट्रक्चरिङ र लेभल 3मा अलिक फरक हुन्छ। लेभल 2मा हुँदाखेरि तपाईँहरू एज अ स्टडिज पनि रिस्ट्रक्चरमा एलाइन हुनुभएको थियो, लेभल 3मा हुँदा नि एलाइन हुनुभएको छ र राम्रो गरिरहनु भएको छ है।
हो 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 हो
त्यसै कारण तपाईँहरू ट्रस्टेड पार्टनर्स हुनुहुन्छ। हो, त्यसै गरी नै हामी तिनजना पार्ट एलाइन भयौँ भने चाहिँ यो फर्दर रिजेक्सन्स इस्युजहरू, रिजेक्सन त भइ नै हाल्छ, तर यो लेभलमा चाहिँ हुँदैन है।
हजुर हो
बिस्तारै बिस्तारै आज 33% छ भने भोलि हामी 60%मा पुग्न सक्छौँ, 60बाट 70 पुग्न सक्छौँ, 97बाट झऱ्यो।
हो। पहिला त 97बाट झरे हो नि त।
सो ड्रास्टिक फल हुँदैन।
हो
सो बिस्तारै हामी तिनजना एलाइन भयौँ भने अगाडि पनि जाँदै जान्छ। So I think it's all of our call कि हामीले चाहिँ कसरी यसलाई चाहिँ रिस्ट्रक्चरिङलाई चाहिँ कसरी एलाइन गर्ने भनेर मात्रै हो।
ओके ओके। सो अहिले अब हामी यो सेसन गर्दै जाँदाखेरि तपाईँ being woman, being representative of ECA होइन, हाम्रो स्टुडेन्ट अथवा भनौँ हाम्रो जो पेरेन्ट्सहरू हुनुहुन्छ नेपाली स्टुडेन्ट पेरेन्ट्सको लागि, उहाँहरूलाई चाहिँ केही एउटा सजेसन मेरो तर्फबाट मेरो एक्सपर्टिजबाट दिउँ जस्तो हजुरलाई केही फिल भएको छ भने त्यो हाम्रो प्लिज पेरेन्ट्सहरू वेटिङमा हुनुहुन्छ, स्टुडेन्ट्सहरू पनि।
हजुर, अब स्पेसली म पेरेन्ट्सलाई पनि दिन चाहन्छु र स्टुडेन्टलाई पनि दिन चाहन्छु। स्टुडेन्टलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तो कतिपय इभेन्ट्सहरूमा म जान्छु, मैले यस्तै साना भाइ बहिनीहरूलाई हेर्छु होइन, कतिजना सिरियस हुनुहुन्छ, कतिजना सिरियस हुँदै हुनुहुन्न आफ्नो लाइक इन्टरनेसनल स्टडिजलाई लिएर होइन। तर तपाईँहरू यदि बाहिर जाने सोचमा हुनुहुन्छ, म बाहिर गएर पढ्छु भने चाहिँ बाहिरको लाइफ चाहिँ सजिलो पनि हुँदैन।
त्यही भएर चाहिँ तपाईँहरू एकदम रिसर्च गरेर होइन, सबै कुरा बुझेर म जान लागेको युनिभर्सिटी राम्रो छ कि छैन, म जान लागेको युनिभर्सिटीमा मैले चाहेको कोर्स छ कि छैन, राइट, म यो फी म अफोर्ड गर्न सक्छु कि सक्दिनँ, यो कोर्स पढेर मलाई भविष्यमा के हुन्छ र म मेरो फ्युचर प्लान कसरी योसँग एलाइन गर्छु, म नेपाल फर्किन चाहन्छु, म अरू कुनै कन्ट्री फेरि जान चाहन्छु, यो सबै कुरा वेल रिसर्च गरेर मात्रै तपाईँ एप्लाई गर्नुहोला है। Because विदेश गएर मात्रै हुँदैन, त्यहाँ टिक्न पनि सक्नुपर्छ। टिक्न मात्रै पनि इम्पोर्टेन्ट होइन, सिक्नु पनि सक्नुपर्छ है। सो यो तिनवटा कुरालाई तपाईँले प्यारल लानुपर्छ। त्यहाँ आफू जानु पनि पऱ्यो, टिक्नु पनि पऱ्यो, सिक्नु पनि पऱ्यो। सो यो तिनटै कुरा गर्दाखेरि चाहिँ नेपालबाटै आफू एकदमै सबै कुरा इन्फर्मेसन लिएर मलाई कहाँ गाह्रो पर्छ र गाह्रो परे कसले मलाई सपोर्ट गर्न सक्छ र मलाई कहाँ सजिलो पर्छ, मैले के गर्दा चाहिँ मलाई फाइदा हुन्छ, यो सबै कुरा चाहिँ वेल रिसर्च गरेर जानुहोला। त्यसको लागि चाहिँ तपाईँले एकदम राम्रो एजेन्ट होइन, जोसँग कि साँच्चीकै युनिभर्सिटी पार्टनरसिप छ, साँच्चीकै पार्टनर हुनुहुन्छ, सबै राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नुभयो भने तपाईँलाई सायद तपाईँको अगाडिको जर्नी चाहिँ सजिलो हुन्छ है। अब पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब मेरो पनि बच्चा छ हेर्नु, आफ्नो मुटुको टुक्रा बाहिर पठाउनलाई एकदम साह्रै गाह्रो हुन्छ। अब हाम्रो काम भनेको चाहिँ पठाउँदाखेरि चाहिँ मेरो बच्चाले सकेसम्म दुःख नपाओस् भन्ने कुरा हो। त्यही भएर तपाईँहरूले पनि बच्चालाई चाहिँ सकेसम्म तपाईँले आफ्नो फाइनेन्सियल कन्डिसन अनुसारको युनिभर्सिटी म्याच गर्नु, सो that कि बच्चालाई त्यहाँ गएर कुनै पनि प्रेसर नहोस् है। ऊ पढ्न जान लागेको छ, उसले पढ्न पाउनुपर्छ, सो उसलाई कुनै पनि प्रेसर नहोस् भन्ने कुरा तपाईँहरूले पनि बुझिदिनुपर्छ। बच्चाहरूसँग तपाईँ पनि आउनुहोस्, बच्चाहरूलाई एक्लै नपठाउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि बुझ्नुहोस्, रिसर्च गर्नुहोस् होइन, उसको भविष्यको कुरा हो, आफै पनि आउनुपर्छ। त्यो सबै कुरा तपाईँले विचार पुऱ्याएर अगाडि गर्नुभयो भने सायद हामी अस्ट्रेलिया जाँदै हुनुहुन्छ, कुनै पनि देश जाँदै हुनुहुन्छ, सायद बच्चाहरूले त्यति प्रब्लम्सहरू चाहिँ फेस गर्नु पर्दैन। र कम्युनिकेसन गर्नु, बच्चाहरूसँग बोल्नुपर्छ, उनीहरूको कुरा पनि सुनिदिनुपर्छ, आफूले पनि कुरा गर्नुपर्छ। तपाईँले कम्युनिकेसन गर्नुहुन्छ भने बच्चाहरूले सेयर गर्छ, सो that उता काहीँ केही प्रब्लम परिरहेछ, इमोसनल्ली उनीहरू चाहिँ विक भइरहेको छन् भने पनि त्यो कम्युनिकेसनले चाहिँ हेल्प गर्छ। सो त्यति चाहिँ गरिदिनुपर्छ।
Okay, thank you so much for the suggestion. अनि अब coming to the last part of our session, अस स्टडिजको जर्नी इसिएसँग निकै लामो समयदेखि छ।
हो।
सो अस स्टडिजलाई हजुरले कसरी हेर्नुहुन्छ?
ओके, सायद म इसिएमा आउनुभन्दा अगाडिदेखि नै है इसिएसँग चाहिँ अस्टडिजको पार्टनरसिप थियो।
हजुर हजुर,
अनि अस्टडिज मेरो लागि चाहिँ एकदमै निकटको पार्टनर हो, because जुन तपाईँहरूको क्वालिटी छ होइन, म अझै पनि क्वालिटीमा फोकस गर्छु, because we have been those kind of university who focus on quality over quantity.
quality,
So तपाईँहरूको टिम वेल इक्विप्ड छ, हामी बेला बेला आइरहन्छौँ, बेला बेला भेटिरहन्छौँ।
हजुर,
तपाईँहरूको टिम एकदम मोटिभेटेड छ, नलेजफुल छ। सो त्यो कारणले गर्दाखेरि पनि म प्राउडली तपाईँहरूलाई चाहिँ मेरो one of the trusted partners भन्न सक्छु। र यो हाम्रो सम्बन्ध जुन हिसाबले स्टुडेन्ट रिलेसनमा त छँदैछ, त्यसमाथि पनि हाम्रो पर्सनल रिलेसनमा पनि मलाई चाहिँ अस्टडिज चाहिँ एकदमै अगाडि छ यसमा चाहिँ।
Okay, thank you so much for the beautiful compliment. र हजुरले हामीलाई यसरी आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आजको यस सेसनलाई दिनुभएकोमा फेरि पनि so much thankful, so much thank you. अनि अब हामी आगामी दिनमा पक्कै भेट्ने नै पनि छौँ र अब यो यसरी कुरा गरिराख्दाखेरि हाम्रो एउटै मात्र मोटो के हुन्छ भन्दाखेरि चाहिँ क्यारियर सिक गरिरहेका हाम्रा भाइ बहिनीहरूका लागि र आफ्ना सन्तानलाई कुनै फ्युचरको एउटा सेक्युरिटीको लागि बाहिर पठाउन खोज्ने पेरेन्ट्सको हकमा पनि सो धेरै नै एडभान्टेज होस् र इन्फर्मेटिभ पनि होस् भनेर हामी यसरी नै हजुरहरूलाई बोलाएर यो सेवा प्रदान गर्ने उद्देश्यले यहाँ छौँ आज।
हजुर हजुर,
सो यो सबै आजको जति पनि कुराकानी भयो, यो कुराकानीले पक्कै पनि हाम्रो दर्शकहरूलाई हेल्पफुल भयो भन्ने विश्वास राख्दै आज फेरि thank you भन्दै बिदा हुन चाहन्छौँ। Thank you so much सबैजनालाई, हजुरलाई पनि धेरै धेरै thank you.
Thank you so much.
धन्यवाद सबैजनालाई हामीलाई धैर्यताका साथ हेरिदिनु भएकोमा। र पक्कै पनि आज हाम्रो सपना म्यामको थ्रुबाट चाहिँ विभिन्न यावत विषयहरूका बारेमा जानकारी पाउनुभयो, स्पेसल्ली इसिएको बारेमा, इसिएले कसरी काम गर्छ, इसिए के हो र किन इसिए जाने भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। सो यो पक्कै पनि हेल्पफुल भयो होला। यति भन्दै हामी दुवैजना आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। Thank you so much.